काठमाडौंको बिचैमा बसेर समयको सूचना बताइरहने घण्टाघरको घडी अहिले टक्क अड्किएको छ। करिब पौने १२ बजेको घडीले आफ्नो अस्तित्व जीवित गर्न फेरि मध्यकालीन र रात्रीको पौने १२ पर्खनुको विकल्प छैन। समय निरन्तर चल्दै गर्दा लकडाउनको यो बेला समय बताउने घण्टाघरको घडी समेत लकडाउनको चपेटामा परेको छ।
लकडाउनमा सहर ठप्प छ, जसका कारण सवारी साधनको आवत जावत निकै कम छ। मानिसको भिडभाड र सहरको चहल पहल पनि यति बेला बन्द छ र यही बेला काठमाडौँको यो घण्टाघरले पनि आफ्नो चाल रोकेको छ। काठमाडौँको त्रिचन्द्र क्याम्पस परिसरमा रहेको घण्टाघरमा 11 बजेर 41 मिनेट भएपछि घडीको सुई रोकिएको छ। नगरवासीलाई 125 वर्षदेखि समयको जानकारी दिँदै आएको घडीमा अहिले लकडाउनको असर परेको हो। चैत 6 गतेदेखि घडीको सुई घुमेको छैन। तर यी घडीका एकमात्र जानकार गणेश सापकोटा लकडाउनको नियमका कारण घर बाहिर निस्किएका छैनन्। सुरुमा पारिवारिक शोकका कारण काममा नआएका गणेशलाई लकडाउनले घरभित्रै थुन्यो।
11 गते ठ्याक्कै 11 गते म चोखेँ, 12 दिन भयो, 12 दिनमै चोखाएँ मैले, 13 दिन नै पर्खिएन। 12 दिनमा मैले चोखाउँदाखेरि त्यही दिन लकडाउन भएपछि त म त्यही दिनदेखि बाहिर निस्किनै पाएन नि।
विक्रम सम्वत 1951 सालमा वीर शमशेरले निर्माण गराएको घण्टाघर ऐतिहासिक सम्पदा मात्र होइन, काठमाडौँको मुख्य चिनारी पनि हो। घण्टाघरको मुख्य भागमा सानो घडी छ। पेन्डुलम चलाउन तथा मिनेट र घण्टा बताउने 5वटा घन्टी बजाउन 3 ठाउँमा नियमित दम दिनुपर्छ। 2044 सालदेखि क्याम्पसमा यी घडीसँग जोडिएका सापकोटा घडी बिग्रिँदा आफै मर्मत गर्ने एकमात्र मिस्त्री हुन्। यी घडीका पूर्जा किन्न नपाइने भएकाले उनले पुराना सामान मर्मत गरेर घडी चल्ने बनाउँदै आएका थिए।
त्यसो गरिदिए त म गएर गर्थेँ, मलाई कुनै त्यहाँ जाने वातावरण मिलाइदिएदेखि म गएर गर्थेँ मैले आफ्नो काम, किनभने मेरो नामै त्यहीसँग जोडिएको छ, मेरो त इज्जतै त्यही भइसकेको छ कि मेरो पुरा त्यसबाटै मेरो नाम जोडिएर आइसकेको छ। मलाई त त्यसको धेरै माया छ नि त, तर भएर पनि म अहिले बाध्यतावश म विवश भएर यहाँ घर बस्नुपर्ने अवस्था भइरहेको छ।
यति बेला घण्टाघरको यो समय टक्क अड्किएको छ। कोरोना भाइरसका कारण विश्वको समय पनि यसरी नै अड्किएको छ। आशा गरौँ यो समय चाँडै बित्नेछ र राम्रो समय आउनेछ। घण्टाघरको समयले पनि फेरि गति लिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ किशन भण्डारी, काठमाडौँ।